एक्लोपन समयले दिएको एउटा उपहार यो पनि हो। भिडमा पनि एक्लो हुनु, एक्लोमा नै सर्वस्व भेट्नु। आखिर यही त रहेछ बिना सङ्घर्ष पाउने भनेको। आजभोलि मलाई एक्लोपन नै ठिक लाग्छ। न कसैको साथ, न कसैको आश। किनकि मैले बुझेको छु, बुझेर सम्बन्ध रोकेको छु। कतिपय ठाउँमा म आफै झुकेको छु। थाहा छ मेरो गल्ती छैन, जति झुके पनि मेरो अस्तित्व नै छैन। तर पनि यो मनले कहाँ मान्छ, जति सम्झाउँदा नि उनीहरूकै सम्झना आउँछ, जसले मेरो उपस्थितिमा पनि मेरो आवश्यकता ठानेन। यस्तो सम्बन्ध जसको लागि प्राय बोझ बनिरहे, यस्तो साथी जसको घाँटीमा म प्रयोग बनिरहे, यस्तो यात्री जहाँ मेरो गन्तव्यको नाम नै छैन, यस्तो मानव जसमा ज्यान छ ध्यान छैन, श्वास छ महसुस छैन, याद छ यादाश्त छैन। म पानीलाई पनि प्रश्न सोध्ने गर्छु, हावालाई उदाहरण माग्छु, म ढुङ्गालाई हिँड्न सिकाउँछु, माटोलाई उड्न सिकाउँछु। हरेक रात सपनीमा म आफैसँग बात गर्छु। विपनीमा म सम्झिरहन्छु, मैले गुमाउन चाहेको कहिल्यै भेटिनँ, जसलाई चाहिरहे त्यो कहिल्यै टेकिन। हरेक चिजहरू पानी बनी बगिरहे, आफ्नो बाटो आफै खोज्दै, यादहरू तलाउ झैँ अडिरहे। मैले भोगेका हरेक चिज म शब्दमा उतार्छु, शब्दहरू मसँग बात गर्छन्, मेरो व्यवहारदेखि बेला बेला हकार्छन्। म सम्झाउँछु, बुझाउँछु, आफ्नै शब्दले आफैलाई रुवाउँछु। जब मेरो आँसु सुक्छ, शब्दले मेरो शब्द बुझ्छ, मसँग दोस्ती गर्न भन्दै प्रस्ताव राख्छ। यसै गरी मेरो भागमा आँसु पर्छ, शब्दले फेरि मसँग सम्बन्ध तोड्छ। यसै गरी एक्लोपनले मलाई अँगालो हाल्छ।